हामी अहिले नेपालको अति सुन्दर जिल्ला डडेलधुरा जिल्लाको आलिताल गाउँपालिकामा छौँ। आलिताल गाउँपालिकाको अति अविस्मरणीय सुन्दर ताल आलितालमा पुगेर डुङ्गा साबर गरिरहेका छौँ। यो अत्यन्तै एकदमै सुन्दर ठाउँ छ आलिताल, जुन तालकै नामबाट यहाँको गाउँपालिका रहेको छ आलिताल।
यता यहाँले ल बोल बोल।
अब के भन्नु,
सिद्धिसक्यो?
एकदमै रमाइलो लागिरहेछ आलितालमा यसरी डुङ्गा साबर घुम्न पाउँदा एकदमै खुसी लागेको छ।
अँ अँ माझी दाई,
हाम्रो माझी दाइलाई कस्तो लाग्यो?
ए माझी दाइले रमाइलो भइरहेछ यहाँ। यहाँ त छोयो क्या तिम्रो घुँडा छ
नै तपाईँलाई कस्तो लाग्यो त्यति टाढाबाट आउनु भएको, आलितालमा घुम्न आउनु भएको छ ससुराली गाउँमा?
धेरै रमाइलो। ससुराली गाउँमा आएर यहाँ रमाइलो गर्दाखेरि धेरै राम्रो लागिरहेछ।
हजुर,
डुङ्गा चलाउँदा अलिकति
अलिक थकाइ लाग्यो?
म कहाँबाट आएँ भन्ने कुरा बाटो देखेँ नि,
अँ देखेँ। खुसी हुनुभएको छ नि आलितालमा घुम्न पाउँदा?
धेरै खुसी। ससुराली आएर बुढीले आलितालमा घुमाउँदाखेरि धेरै खुसी छु। आलिताल लग्छु भनेर 4-5 चोटि प्लान गरेँ, बल्ल बल्ल आएर झगडा गरी गरी आइरहेको छु। रमाइलो छ। वरिपरि डाँडालाई घेरेको, बिचमा एकदम राम्रो 200 मिटर गहिरो तालमा यहाँ यात्रा गरिरहेको छौँ। सायद बुढाबुढी घुमेको पहिलो ताल होला यो।
हो त, मलाई पनि एकदमै खुसी लागिरहेछ आलितालमा यसरी दुईजना घुम्न पाउँदा।
गर्मी भयो।
फोटो खिच्नुपर्ने हो त्यसरी।
बन्द गर अब।